सो गाइस, सबैजनालाई welcome छ इन्टु my channel है। So we are NQ Moto Vlog all the way from Nepal. So look at this place, such a beautiful nature, fresh environment, clear atmosphere, flying bird है। मा एभ्रिवेयर के गाइज है, एभ्रिवेयर बबाल होइन, एभ्रिवेयर बबाल। नेपालको हिरो राज समाल है। मा कसम कहिले कहिले त लाउँछ है, मा पढेर नि के गर्यो खोइ, यस्तै गर्दै हिँड्नु पऱ्यो रहेछ है। पहिलेबाट यसरी हिँड्यो भने त मा कति कमाइन्थ्यो होला है। ओ माथि माथि जङ्गल, जङ्गलमा गएर गर्नुपर्छ मङ्गल है भन्थ्यो क्या पहिला पहिला। सो तपाईँहरूले यो ठाउँ कस्तो लाग्यो गाइज, एउटा यस्तो फिडब्याक दिनु होला होइन, कमेन्ट सेक्सन ठोकौँ न। घरहरू हेरौँ न, यसरी यो घरहरू जसरी मिलेर बस्नु पऱ्यो है सबैजना, ट्याक्क अगाडि पछाडि दायाँ बायाँ ट्याक्क मिलेर होइन। सो एकछिनपछि अब पिच रोडको बाटो पनि हामी राइड गर्नेवाला छौँ होइन। अब आइपुग्नु लागेको छ, अब हाइवेमा जोइन हुनुपर्छ एकछिनमा है। सो कस्तो भयो भने हल्का डिस्कन्टिन्यू नगरौँ भनेर हो क्या, डेली भ्लग गरिरहेको थिएँ। डेली भ्लग गर्दाखेरि अब एक दिन भयो भने छोड्यो भने अलि मजा आएन नि त होइन। सो त्यही भएर आज चाहिँ मलाई सन्चो हल्का भएको थियो, त्यही भएर चाहिँ सन्चो हुने बित्तिकै म फरारी भइदिएको गाइज है, फरारी। ओ my God, कोहीमा भिड छ यार तल। तपाईँहरूलाई त हल्का स्लो खालको भ्लग त मजै आउँदैन होला है, तर के गर्ने होइन, हल्का तेल छैन कि, तेल नभएपछि जोगाउनु पऱ्यो। यो पनि फोहोर भएछ यार सर। यहाँ छ है पुरै सचिन टिचकुलेको रोड रोलर, कसो घर होला है। यतातिर चाहिँ बाटो हल्का ठिक रहेछ क्या, पुरा जङ्गलै जङ्गल छ यार। यो बाइकलाई त मिठो सर्भिसिङ हराउनु पर्ने भएको रहेछ क्या, पुरै यसको त अन्तर मन्तर जन्तर सब हलिरहेको रहेछ खोइ। यति छिटो पुरानो हुन लाग्यो र बाइक यार, हुन त कुदाइ पनि त्यस्तै छ फेरि है। एकचोटि के गाई चाहिँ बाइक लिएर पोखराबाट दमुली आउँदै थिएँ, त्यहाँ दुर्गा मन्दिर छ कि एउटा घुम्तीमा होइन, दमुली पुग्दाखेरि त्यहाँ एउटा ट्राफिकले एउटा बसलाई चेक हान्दै थियो कि, अनि त्यहाँपछि त्यो बस ठ्याक्क चेक हान्दै थियो, अनि म त बसलाई होला भनेर म त सुई सुई गइदिनु लागेको थिएँ होइन। म त्यहाँ पुग्ने थियो, बसले नै हल्का गुडाइदिनु थाल्यो है। त्यहाँपछि त ट्राफिक त खाली भयो नि त। अनि मलाई त के हो भाइ तिमी त, के हो भाइ तिमी त के भन्छ गोरु जुत्न आज है कुदाएर लिएर आउँछ त बाइक भन्छ यार। मा के भने के भने साइको, ट्राफिक पनि साइको हुन्छ यार मा कसम। कहिलेकाहीँ एकदम राम्रो बिहेभ गर्छ है, कहिलेकाहीँ त मा कसम उसकै भत्ता खाइदिए चाहिँ गरेर लाङ लाङ फ्याङ फ्याङ फुङ फुङ फाङ गर्छ यार। दिक्कै लाग्छ ट्राफिकहरू, नेपालको ट्राफिकहरूले पनि ल्याङ हान्छ यार चाहिँ। हुन त सब आफ्नो आफ्नो ठाउँमा ल्याङ्गै छ, पुलिस पनि ल्याङ्गै छ, ट्राफिक ल्याङ्गै छ है। यस्तै हो गाइज, अब आफूलाई कसैले केही गरेन भने त्यो मान्छे राम्रो, अब केही केही गर्न थाल्यो भने त्यो मान्छे नराम्रो लाउँछ, त्यो अब हाम्रो बानी पनि त्यही हो। तर कसमैमा नेपाल ट्राफिक पुलिसहरू त कसम के व्यवहार चाहिँ सुधार्नै पर्ने छ क्या। अब भन्यो भने भन्यो भन्लान् होइन, तर होइन सुधार्नु पर्छ धेरै यार। खोइ अलिक सिकाइ पनि अब एजुकेसन पनि पुगेको नपुगेको हो कि, एजुकेसन पुगेर पनि शिक्षा नपुगेको हो कि, डिसिप्लिन नपुगेको हो कि। लामो एनिवेज गाइज चाहिँ अब जोस भिडियो चाहिँ अब लामो लामै हुँदैछ है। अब एकछिनमा चाहिँ हामी यसो छोटाउनु पर्ने हुन्छ। के गर्नु त भिडियो, के गर्नु, कन्टेन्ट नै छैन। त्यस्तै बाइक रन्कायो हिँड्यो रन्कायो हिँड्यो, डेलीको कन्टेन्टै यही भइरहेछ। खोइ त केही गर्नै सकिएन त, बेटर बेटर कन्टेन्ट, यति एजुकेटेड भएर पनि केही ख्याच्न सकिएन त, के हो यस्तो बेकार पढिएछ क्या हो र। एक्लै एक्लै हिँडेको जङ्गल जङ्गल। ओहो बाटो चाहिँ तर यहाँ चाहिँ ठिकै छ है, त्यति नराम्रो चाहिँ छैन, राम्रो त पुरै छोड्यौँ, यतिको पाउनु धेरै ठुलो कुरो हो। आजको भ्लगको अडियो चाहिँ हल्का बेटर आयो होला हिजो अस्तिको भन्दा, तर यो चाहिँ फर्स्टै हो। किन भन्नु न, मैले त माइकै जोडेको छैन कि, माइक जोड्यो भने झन् योभन्दा कबाडी आउँदो रहेछ।
वा ल बल्ल खुल्ला ठाउँमा आइपुग्यो है हामी। कस्तो ठाउँबाट आएर कस्तो ठाउँमा आइपुग्यो जस्तो लाग्यो क्या। यति गुड्यो मुजी पेट्रोल सकिन लागिसक्यो। खोइ के हो के हो, यो बाइक त बेचिदिनु पर्ला जस्तो लागिसक्यो त। अस्ति नै यस्तै भनेको बङ्ग्राङ्गै पल्टिहालेको फेरि। होइन हौ, जे पनि नेपालमा है सबै कुरा महँगो छ, तर होइन सामान भने केही गतिलो पाइँदैन फेरि। कहाँबाट हालौँ नि म। होइन दिदी त परै रोकिनु भयो त।
परेको
ए को रहेछ भनेर पो रोकिनु भएको रहेछ दिदी चाहिँ। म भने त्यहाँ हिलो थियो नि त, त्यति परसम्म त बाइकले त छ्याप्दैन भयङ्कर। आमालाई हल्का उकालो भएछ क्या। अब यतिखेर त्यो भन्दै गयो बिस्तारै जिस्का जस्तो हुन्थ्यो, थाकिरहेको बेलामा त्यस्तो भन्नुहुन्न कि फेरि रिस उठ्छ फेरि। फेरि बेकार बिपी हाई भएर ढलिहाल्नु भने मलाई आपत फेरि। कहिले काहीँ त सोचेरै जिस्काउनु पर्छ, जिस्काउँदा पनि। हैट। ल अब भयो, यतातिरको भ्लगहरू भयो। अब कि भ्लगै नगर्ने कि नयाँ नयाँ ठाउँ जाने होइन। मजै आएन कि आफूले भ्लग गरेको चाहिँ आफैलाई मजा आएन। तपाईँहरूलाई के मजा लाउँछ होला है? एक रन गइदिउँ भने आफै लड्ला भन्ने डर भइसक्यो त यहाँ। यो हजुरआमासँग आशीर्वाद लिनु क्या हो। आमा सन्चै हुनुहुन्छ?
ठिकै।
ल ल ल, घर हिँड्नुभयो? कता हिँड्नुभयो त नि? यसो आशीर्वाद लिनु पर्ने भयो कि आमाहरूसँग होइन। भ्लगै गतिलो भएन आमा होइन, प्रगति नै भएन, यसो आशीर्वाद दिनु त भन्नुपर्ने थियो, त्यस्तै भयो कि। ल मा दामी ठाउँ आयो त। अनि यो नेताहरू बस्ने ठाउँहरू हो क्या भन्नाले पोलिटिक्सहरू यसो होइन, मिटअप सिटअप मिटअप हान्ने ठाउँ रहेछ नि त। अनि केटा हो ल केटा, यो चाहिँ मिटअप हान्ने ठाउँमा चाहिँ अब हामीले भ्लग अब सकाइदिनु पर्ने हुन्छ है। ल यतातिरको सिन हेरौँ न, बब्बाल छ क्या। वाउ है, such a beautiful place. Over दामी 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 छ यार गाइस प्लेस त यार, वाउ नै छ नि, wow, just looking like a wow, amazing. Hello Puja, के छ मैया, you are looking great today. लगाइ चाहिँ आजको भ्लग यहाँनिर आएर हामीलाई सिली हानिदिउँ है। लगाइसक्दिएको यार, ल भ्याइयो ल, ए ल।